र thank you so much for everyone है, हजुरहरूले सब्सक्राइब गरेर फाइनली मेरो 10K complete. किनकि अघि लिएको नाइटी चाहिँ भएन रहेछ नि त, गरम भएछ।
ल ओ ल ल ल ल
पुरा मनपर्छ घिसिङ नानी, हावा कुरा नबोल न यहाँ।
1.5 सालको भएर आउँछ।
बसु खाँदिनँ म, लडाउने रहेछ मलाई। गइहाल्नु, सुतिहाल्नु,
अघि सुत्छु भनेछ नि त, अहिले ओछ्यानमा खाना ल्याइदिन्छु ल।
खिलाइ पनि दिनु ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो ए त्यस चेन्ज गर्नुपर्छ सामान त्यो।
के धुलो भइसक्यो यहाँ, हेर्नु छैन घर मुसाले खाइसक्यो।
सो गाइस, अहिले फिलहाल चाहिँ हाम्रो सबै पाकिसक्यो, किनकि हामी चाहिँ अब हस्पिटल जान आँटेको हो नि त, आमाहरूलाई खाना पकाउनु। अनि यहाँ टिफिन चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ एकदम खतरा खतरा होइन, नर्मलै छ। यहाँ चाहिँ राइस, यहाँ चाहिँ घुगुनी बनाएको, अनि यो चाहिँ रेडी।
के पनि हाल्दा त
सो गाइस, हामी चाहिँ खाना साना लिएर गएको अब हस्पिटल, किनकि आमा बिमार हुनुहुन्छ, एडमिट हुनुहुन्छ नि त। सो त्यही भएर। पानी पर्दैन है, लुगा सुकाएँ मैले, तर आपा आयो भने टिपिदिन्छ नि त। ल हेलमेट, म डोर लक गर्छु।
तुम है तो मेरे समस्या।
सो गाइस, अब चाहिँ हामी निस्केको, अब जानुपर्ने हुन्छ। तर हेरौँ, घिसिङ पनि ज्वरो आइरहनु भएको थियो, ठिक हुनुभएको थियो। हामी पनि निस्केको घरबाट। सो गाइस, हेर्दै जानुहोस्, घाम लाग्छ जस्तो चाहिँ छैन दिन। ल के भएको, चप्पलै ल्याएन रहेछ। ए चप्पलमा जान आँटेछ। फोन के गरेको? के हो डोर फोन ल्याउनु भन्नुहुन्छ। गाइस, म त के भएको, चप्पलमै जानु रहेछ, घरको चप्पल। उसको फोन नहेरेको भए चाहिँ म चप्पलमै जान्थेँ रहेछ। हेर्नु के गरेको यो मान्छेले, दिन चाहिँ यस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। पर्छ कि पर्दैन थाहा छैन, अब गएपछि थाहा हुन्छ। हिजो राति चाहिँ गाइस, मेरो राति भन्दा पनि बिहान कस्तो छेपारो पल्टेको कि कस्तो अप्ठ्यारो भइरहेछ। फोन बेसी भएको गयो, करोडौँको फोन छ नि त, बेसी हुन्छ नि ब्रोलाई। ह्यान्डसमै छ हौ, ह्यान्डसम छ सर हजुर। फोन वेदर हेर्नु, पक्रिनु त चढ्छु। अब चाहिँ हामी निस्केको हाम्रो घरलाई बाई बाई। हेर्नु न आज वेदर कस्तो दामी देखेको क्या, स्काईमा चाहिँ दामी पर झन् नि क्या दामी देखेको, भुटानमा झन् क्या दामी देखेको गाइस। हेर्नु सक्नुहुन्छ वेदर चाहिँ एकदम दामी, यस्तै हुनु, पानी पनि नपरोस्, घाम पनि नलागोस्, झन् दामी देख्यो। यस्तो भइरहेछ, पानी चाहिँ पर्ला जस्तो छैन तर पर्छ होला नि। कस्तो दामी क्या, हेर्नु न, हेर्नै पुरा मन पर्यो। हेर्नु नि यहाँबाट कस्तो दामी देखेको, हामीले चाहिँ यहाँ रोकिकन भिडियो खिचेको हो। हेर्नु न कस्तो दामी नि, मन पर्यो हजुरलाई? तर हाम्रोमा टाइम गाइस।
दामी छ
आजको वेदर तर एकदम दामी होइन भन्नु न।
हजुर एकदम दामी
तर के गर्नु, अहिले आउँदा चाहिँ रिल्स बनाऊँ ल।
चिसो
अँ भन्छ मात्रै गाइस, अहिले आउँदा यस्तो स्पिड बाइक कुदाइकन ल्याउँछ कि उसले रोक्दैन पनि यहाँ बाइक यस्तो।
बनाउन नि।
औ मान्छे त हरायो भनेर कहाँ छ त?
र धेरै छ त।
अँ दादाले पनि सेयर गरेको थियो त, हेरेन पोस्टमा। गाइस वेदर हेर्नु न यहाँ कस्तो भइरहेको छ, तर उसले अहिले आउँदाखेरि यहाँ रोक्दैन नि, कस्तो छ बेहोरा। उसले चाहिँ आमालाई नाइटी किनिदिएको, किनकि अघि लिएको नाइटी चाहिँ भएन रहेछ नि त, गरम भएछ नि त। अनि अहिले चाहिँ हामी यहाँ दोकानमा आइरहेको छ।
किनकि आन्टीको लागि चिकन चाउमिन होइन, हामीलाई चाहिँ हस्पिटलमा भिडियो बनाउनु दिँदैन नि त, स्ट्रिक्ट रहेछ नि त हल्का हस्पिटल। अनि त्यही भएर अनि ऊ र मैले चाहिँ यहाँ आमाको लागि नाइटी किन, यो चोइस चाहिँ उसले गरेको हो होइन। आमाको रियाक्ट हेर्नु, आमाले चाहिँ मन पराउँछ कि मन पराउँदैन। भिडियो त म बनाउनु सक्दिनँ, तर पनि म तपाईँहरूलाई आइकन सुनाउँछु क्या। तर कलर चाहिँ स्विट चाहिँ स्विट छ नि हेर्दाखेरि, शीतल टाइपको। लास्ट चाहिँ धेरै गरम भइरहेको छ गाइस यहाँ। हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ। के खाने अरे घिसिङ?
पानी
माग्नु न अन्त पानी कस बिमार भएर साह्रै सुध्रे जस्तो छ। तर त पानीपुरी खानुपर्ने होइन,
एउटा न
आफै टिप्नु, अर्काको दोकानमा चाहिँ म टिप्नु।
ल
गाइस हेर्नु न, यहाँबाट टिप्नु भन्दैछ। के हो नर्मल कि चिसो? आया यस्तो तिर्खा लागेको, कस्तो गरम नि, फ्यान चलिरहेको छ तर पनि। फेरि त पहिला अलिकति पिउँछु, निन्द्रा लाग्यो। त्यता नराख्नु, पुरा साउन्ड आउँदो रहेछ हौ। यता साइड राख्नु,
के आउँदो रहेछ त?
ऊ यहाँबाट कस्तो खाटा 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 साउन्ड आउँदो रहेछ। सो गाइस अहिले फिलहाल चाहिँ हामी यहाँ मेन ग्लास आइसकेको छ। अनि आज बजार लाग्यो जस्तो लाग्यो, घिसिङले चाहिँ देख्नु भएछ नि त। चढौँ
आङ्गी घर, आङ्गी घर।
गाइस, हामी चाहिँ घिसिङको आङ्गी घर आएको, मेरो माइजू घर पनि यता यतैतिरकै छ। बजार लागिरहेको रहेछ। आम्मामा बाटो पनि कस्तो अब चाहिँ स्टार्ट भएको रहेछ नि हौ। के हो? ए ल नहेरी चाहिँ हिँड्छ त हौ यो मान्छेहरू।
ल यार,
बजार चाहिँ गाइस यस्तो लागिरहेको छ है मेन ग्लासमा। आउनु आउनु सौदा गर्नु सबैजना। आमामामा
गरममा
गरममा बजार
त्यही त नि
पोल्छ नि अन्त।
होइन। हजुर ल दर्शन।
ए खोइ बिमार छ ब्लकमा देखेँ त मैले त,
ए
हजुर बिमारी हुने त्यही पुगेर आएको त।
बिमार छ ब्लकमा देखेँ त।
नानीलाई हेर्नु न,
कुन्चु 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 बहिनी
कसको बहिनी?
जाउँ।
नानीले त घिसिङलाई चाहिँ नानीहरू पुरा मनपर्छ है ल।
बाटो त
छैन त ब्रो, कसरी जाने अब? बाइक यता राख्नुपर्ने
उठ्नु नि, लाग्छ लाग्छ बजार लाग्छ।
अलिकति उठ्नु न, यस्तो घुमेर आउनु, यस्तो
हुन्छ होइन, यहीँ राखिदिन्छु ल भाइ।
साइकलमा बजार लाग्छ,
उयो अगाडि भ्यासो राख्नु कताबाट हो? अहिले फेरि त्यहाँ आउनु साह्रो त तल होइन, माथिबाट जाउँ भनेको थियो नि त हामी।
झरौँ
त्यहाँ हालिदिन्छु।
झरौँ न, यहाँ बजार लाग्छ होला हौ ब्रो, झरौँ। त्यो हेलमेट र उयो पनि लिएर आउने।
यता होस्,
होस् त्यो नि, यो पक्रिनु ल। औ हामी गइ त हाल्छ एकछिनमा,
गइहाल्छ हामी एकछिनमा गइहाल्छ एकछिन।
त्यो पक्रिनु न भन्नु,
आउँदा अरू त।
भर्खर लाग्दो रहेछ गरम। के हो बजार त अन्त यहाँ बाटोभरि लाग्दो रहेछ नि त यता त।
ल गाइस, सब्जीको भण्डार छ यहाँनिर, मन्डी रहेछ नि त।
के के किनिदिनुहोस्? कुन चाहिँ सब्जी खाने ब्रो? Which one?
भेन्डी,
भेन्डी त घरमै छ त।
करेला
खालै जतिको करेला भनेको हेर्नु न, भर्खर उसले खान्छ को अन्त करेला?
नखाने ल।
कस्तो नि कुरा गर्नु नि ब्रो। आम्मा गरम। गाइस हेर्नु न, यता हेर्नु न नानी,
ल ओ ल ल ल ल
तर यता हो।
हामी चाहिँ यहाँनिर पाहुना आएको कि नाना घर। सुस्मिताले चाहिँ नानाको नानी बोक्छ।
बोकिरहेको बोक्छ ए
यता हो त ऊ परतिर होला, ऊ पर।
पर हामीले चाहिँ यहाँ चटपटे खान आँटेको। अहिले चाहिँ फिलहाल हामी घिसिङको नानाको घर होइन। ओके let's try खाऊँ। हजुरहरू पनि खानु खानु चटपटे।
त्यो मेना सामसिङ ल के गर्ने, एकछिन पुगेर आउनु।
अँ जाने आँट्यो, जाने आँट्यो, जाने आँट्यो अहिले।
त्यो एक डेढ घन्टाको बाटो छ, त्यो पनि टोको
मेरो बुढाले चाहिँ नानी मजाले हेर्छ। लुगा मजाले लगाइदिनु त उसको।
इधर पक्रो और टोको कि ठोको ल उता न पार्दै तिमीले त, उता न पार्दै उता उता।
ल ल ल यो चाहिँ
ल आयो फेरि आयो,
आऊ आऊ,
नाना।
फेरि आयो, चुम्मा आयो, चुम्मा
मान्दैछ
चुम्मा
मान्दैछ मामा मान्दैछ।
ल ल ल ल फेरि आयो।
भोलिपर्सि त हामीलाई टेन्सनै छैन, यसोले हेरिहाल्दो रहेछ नानी। अन्त
सानो हुँदा त म त हेर्थेँ नि त, एक सालको भएर मात्रै एकैछिन
अब कुरा नबोल्नु न, एक साल भएर मात्रै आउँछ अरे देख्यो होला नि। के भएको, किन एक साल भएर आउने?
धमेला हुन्छ
के भयो त अनि? सँगै जाने भने आउँछ म त।
ए अँ कहाँ हुन्छ।
हुन्छ किन
म्याउ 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 ल ल्याउ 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 ल्याउ।
पुरा मनपर्छ घिसिङ नानी।
1.5 सालको भएर आउँछ, छुट्टी पाएन नि भन्दै क्या।
हावा कुरा नबोल न यहाँ। अँ कसरी आउँदैन रहेछ? आफ्नो नानी पनि खेलाउनु मन पर्दैन?
सानोमा त मन पर्दैन नि,
ला त्यसो नजन्म पनि मन पर्दैन भने
1 वर्ष 1.5 वर्ष भइसक्यो आउनु। म्याउ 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 म्याउ
भगवान्। एक वर्ष छुट्टी आउँदैन अरे, 1.5 साल जस्तो नानी भयो भने त।
तैँले नहेर्दा चाहिँ कसले हेर्छ?
त्यही त
म्याउ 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 वरिपरि आमा अङ्कल ए
हो। आपा आपा भने चाहिँ अरूको घरमा लगिदिनु।
दादाले त हेरिहाल्नु।
ठुलो आपा भनेर आबेन घिसिङले खाँदैछ हो खाना।
ल ल
त्यो पनि मासु पनि मागी मागी पो खान्छ त उसले त। बोसो खाँदिनँ म, मासु मासु दिनु भन्छ त।
बहिनी चाहिँ अब ल
अँ अँ शरम मान्नु हुँदैन यता हेर्नु त।
म त मान्दिनँ,
के को लाज अन्त आफ्नै दिदीको घरमा नि अन्त।
त्यही त।
कोही त हो।
के को लाज ब्रो, बिस्तारै खानु, त्यही भएर अड्किन्छ भनेको मैले।
आजकल लाइभ आउँछ लजाउँदिनँ म।
यहाँ चाहिँ भेना हुनुहुन्छ दिदीले चाहिँ हाम्रो भिडियो पहिलादेखि हेर्नुहुन्थ्यो अरे, भरे चाहिँ लास्टमा जस्ट घिसिङको नाना रहेछ।
अनि
पहिला पुरा लजाउँथ्यो नि यो, अहिले लजाउँदैन रहेछ। हिजो लाइभमा हेरेको पुरै बोलिरहेको थियो।
अब बुढी भ्लगर भएपछि हाल्यो भने त बोल्नु पऱ्यो नि त, के सरम। सो गाइस यहाँ चाहिँ खाना खानुहुँदैछ सबैजनाले। प्रिया दिदीको घर आयो कि मैले चाहिँ फुल मागिहालेको। राम्रै छ त। म तपाईँ यता सरै हेर्न थाहा थिएन नि। मैले चाहिँ घिसिङ मैले चाहिँ फुल मागिहालेको, यो छैन नि त हाम्रोमा होइन।
संस्कार आऊ यसलाई खेलाउन ल।
उयो यो
अहिले आउनु।
आउनु भेना हुनुहुँदैन हजुर। अन्त आयो
बस न, हुन्छ आउनु न, त्यतिकै केही हुँदैन, आउनु।
गरम नि। अहिले चाहिँ हामी गोरुबथानबाट फर्केको। अनि यहाँ तल हेर्नु न कस्तो दामी भ्यू, एकदम मन पर्यो। प्लस साथमा मैले कुरकुरे खाँदै भिडियो बनाएँ। सो हामी जाउँ। Driver is my husband, driver is my husband भनेको।
अप्ठ्यारो भयो त यहाँ, सेल्फै छैन।
कति दिन बाद आएको हामी गोरुबथान?
गोरखान धेरै भयो, 3 महिना।
म चाहिँ अस्ति रिसेन्टली आएको, तपाईँ चाहिँ 3 महिना बाद, म अस्ति भर्खर आएको 1 महिना अगाडि, ऊ चाहिँ 3 महिना बाद आएको। के गर्नु, कहाँबाट हिजो लाइभमा भन्नुहुँदै थियो गोरुबथान आउनु भनेर, त्यही भएर गोरुबथान आइदिइहालेको, बुढाले ल्याइदिइहालेको, सुनिदिइहालेको यस्तो छिटो।
मेम गिलासमा भात खायौँ, गोरुबथानमा पानी खायौँ। अब सामसिङमा चाहिँ कुरकुरे।
सामसिङमा कुटेर खाँदै गइरहेको छ। रोक्छ हौ उसले त, आज लडाउने रहेछ मलाई, लडाएर ढुक्क हुन्छ शान्ति। गाइस अब यहाँबाट त हाम्रो घर आइपुग्न आँट्यो। खै कहाँ छ यहाँ? भगवान्, मैले चाहिँ खोलाई नदिएको जस्तो देखाएँ त तपाईँले त अन्त। एक्सक्युज मी। गाइस, मेरो चाहिँ राति छेपारो कस्तो पल्टेको थियो क्या, अहिले पनि हिँड्दा पनि कस्तो दुख्छ। बिहान त झन् खलङ खलङ भइरहेको थियो, अहिले पनि अझै पेन भएर सोइलिङ भएको जस्तो भएर चाहिँ फुलिरहेको छ। अनि भरे घिसिङलाई थिच्नु लाउनुपर्छ, थिचिदिनु पऱ्यो नि त्यति त बुढीको। सो गाइस अहिले फिलहाल चाहिँ हामी यहाँ आइसकेको छ। अनि यहाँबाट तपाईँको अर्को गाउँ पनि देख्छ अरे, काले के अरे यो गाउँको नाम घिसिङ?
साखाम
यहाँबाट यो चाहिँ साखाम हो,
ए पारीको
त्यो अघि जुन चाहिँ तलको बाटो थियो नि त्यही,
त्यही
त्यहाँबाट चाहिँ यहाँ पुग्छ। मलाई पनि सानो भएर दिनु। सो गाइस यहाँबाट चाहिँ साखाम पुग्छ अरे। कस्तो मेरो खुट्टा नि उयो भयो जस्तो लाग्दैछ हौ।
गुवाको रुखहरू भइरहेन नि।
गाइस यो गुवाको रुखको चाहिँ मालिक हुनुपर्ने म होइन ब्रो, के भन्नुहुन्छ?
अहिले त पुरा जङ्गल भएन बर्खाले गर्दा। तर यहाँको मान्छेहरूले कसरी लान्छ होला यार, इँटा बलुवा सिमेन्ट।
मन्दिर देख्यो उपर। सो गाइस हामी चाहिँ सुन्दर बस्ती आइपुग्यो। को हुनुहुन्छ सुन्दर बस्तीमा कमेन्ट गर्नु पर्यो। तर सुन्दर बस्तीको मान्छेहरूले पनि हेर्नु हुँदो रहेछ हाम्रो भ्लग, अनि कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले हल्का नजारा देखाइदिएको। अलमोस्ट हामी त घर पनि आइसक्यो। अब यहाँदेखि त हाम्रो घर यहाँ तल त हो। यस्तो अनुहार चिलाएको कि गाइस मैले, अन्त त्यही भएर
ल ल
अब हातले चिलाउँ भने त उयो हुँदैन, नङले स्क्र्याच अनुहार बिग्रिन्छ नि त, त्यही भएर चाहिँ मेरो अनुहार बिग्रिँदैन। अगाडि चाहिँ के अब पानी पर्ने रहेछ कि है, हेर्नु त हौ। गएर फोन चार्ज हाल्ने, मकै फलिसक्यो गाइस, चोर्नु पर्ने भन्नु भएको छैन गाइस, खालि चोर्नु मात्रै मनपर्छ।
मकै फलिसक्यो यहाँ।
के भएको हौ, चोरेको चाहिँ छुइनँ अहिलेसम्म हो, चोर्नु चाहिँ जाउँ भने चाहिँ मान्दैन घिसिङ त चोर्नु न। अघि बिहान पो दामी भएको थियो त नि स्काई, अहिले चाहिँ हेर्नु न यस्तो भयो।
कति कुदेको त, हिँड अब हिँड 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 के जति कुद्यो भने त्यही आउँछ।
हामीभन्दा अगाडि पुग्ने। लु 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 गाइस, लु हामीलाई भेट्न आँटिसक्यो घिसिङ, हामीलाई भेट्न आँटिसक्यो त बुढी।
भाग भाग भाग, हामीलाई भेट आउँछ मान्छे कति
अन्त चाहिँ कुद्दो रहेछ त्यो दिनसँग भनेर तलै छु।
कहाँ गयो?
हिँड्दै आउँदैछ, हिँडेको हो कि कुदेको हो? ए हिँडेको रहेछ, जानु जानु भन्दैछ।
ओ आएछ।
अन्त
ओहो ठुलो छ
सबै भिडियो बनाउनेहरू मात्रै भेट्छ आज है।
यो चाहिँ नौरा टु गोरुबथानको बाटो, ए सामसिङ टु गोरुबथानको बाटो।
यो बाटो चाहिँ गाइस तपाईँहरूलाई सामसिङदेखि गोरुबथान, गोरुबथान टु सामसिङ आए चाहिँ छिटो पर्छ। मालबजार चाल्सा भएर पुग्न कहिले पुग्नु, भोलि पनि पुग्दैन। मलाई चाहिँ ज्यादा छिटो लाग्यो क्या गाइस। घर आइसक्यो हामी। उयो रोपिहाल्नु त ब्रो,
ए अङ्कलले
दुइटा पो छ त। गाइस घर आइपुग्यो, फोनको चार्ज पनि सकियो, स्विच अफ भयो। अब फोन एकछिन चार्ज हाल्नुपर्ने यहाँ। ओ चिलाएको हौ अनुहार, अनुहार चिलाइन हौ। आउनु सबले यत्र आँखाले पो हेर्छ, के भएको? कुरकुरे झर्छ है त्यो अघि मैले खाएको आउँदा। आयो थक गया थक गया थक गया थक गया। अब फोन चार्ज हाल्नु पर्ने कुरा हो नि। आया थाक्यो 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 बुढा थाक्यो।
उसलाई हेर्नु न, उसलाई के गर्नु कसो गर्नु भएको। को पनि छैन त घरमा। अब खाना खानुभयो? अहिले ड्रेस चेन्ज गरेर माथि घरमा अघिदेखि इन्भाइट आइरहेको थियो क्या हामीलाई, के दिन आँट्यो? ल टिप्दिनु त प्लिज।
लुटुको लागि के छ जिन्दगीमा?
के भन्नुहुँदैछ? उसकोमा डल्ले खोर्सानी छ ल।
ए त्यो राति टिप्छ नि त्यो
घरमा छैन क्या हो, बोलायो बोलायो अन्त घरको मान्छे निस्किँदैन त। कता गयो? हामीलाई हेपेको होइन, मलाई हिजो बुढाबुढी, त्यही भएर मैले बुढा लिएर आएको आज साथमा।
यतिको हुनु पर्यो नि त।
लु आइहाल्नु कि छैन?
कति बेला आएको?
भर्खर आएर लुगा फेरेर आएको मान्छे, भर्खर आएको।
खोइ मिठाई?
खोइ मिठाई घिसिङ दिइहाल्नु त, त्यो गोजीबाट निकालेर मिठाई दिइहाल्नु त। मिठाई मालबजारको दिनु कि गोरुबथानको दिनु? कहाँको खानु चाहनुहुन्छ भन्नु न?
दोकानको।
दोकानको पो। कहाँ गए पनि जे गरे पनि बिहान बेलुका खाना बनाऊ। यो लाइफ देखेर नि गाइस, म नि गाइस यति यति भइसक्यो, यति यति।
मेरो लाइफ चाहिँ यहाँ झन् भइसक्यो।
के भयो झन्?
ए सब्जी पनि भर्खर पकाइदिएको हो।
फ्राई तपाईँले गरिदिएको होइन चिकन? मसलाहरू सबै तपाईँले रेडी गरिदिएको होइन? मैले त कराईमा हल्लाएको मात्रै।
मसला पिसिदिने, मसला त हो साह्रो सब्जी बनाउनु त।
मैले त कराईमा हल्लाएको मात्रै होइन।
कराई हल्ला त आफै हल्लिरहेको।
सब्जी दामी
मिठो अहिले खानु छ, खाएर थाहा हुन्छ।
कस्तो बनाएको? म बनाउँथेँ त, पर्दैन थियो त बनाउनु।
होइन होस्, उता जाऊ तिमी,
गइहाल्नु, सुतिहाल्नु,
अघि सुत्छु भनेको अन्त अहिले बसेन खाना ल्याइदिन्छु ल।
खिलाइ पनि दिनु ल। ओके
जाऊ जाऊ सुत।
गइहाल्नु। गाइस यहाँ चाहिँ आप्पाले उयो रोटी खाने भनेर यहाँ रोटीको लागि उयो गर्नुहुँदैछ। आज डिनरमा चाहिँ रोटी रहेछ। वाइ भन्दाखेरि मर्निङमा मैले हजुरहरूलाई भन्थेँ यहाँ घुगुनी बनाएको थिएँ नि त, सो त्यो भएर। अनि यहाँ घिसिङले अचार पनि बनाउनु भयो। इभन यहाँ चाहिँ आप्पाले बनाउनु भएको यो अचार चाहिँ घिसिङले बनाएको। अचारको पनि गाइस हाम्रो घरमा चाहिँ कम्पिटिसन हुन्छ एकदम खतरा। कति धेरै बाइक आउँछ ऊ पो एक्साइटेड हुन्छ हो। हेर्नु न त के हो, प्ल्याङ्गै हुन्छ न। गाइस हामीले चाहिँ खानासाना पनि खाइसक्यो। यहाँ त कति छिटो सुत्छ कि यतातिर मान्छेहरू। गाइस हेर्नुहोस् न, लाइट अँध्यारो भइसक्यो, बाहिर जानु पनि घुम्न जानलाई नि। तर हामी चाहिँ खाना खाइसक्यो, अब वक गर्नु जान्छ म र घिसिङ। अन्त आजको भिडियो यस्तै भयो, फेरि हजुर अर्को भिडियोमा भेट्नेछु। र thank you so much for everyone है, हजुरहरूले सब्सक्राइब गरेर फाइनली मेरो 10K complete भइसकेको छ। त्यसरी माया अनि सपोर्ट गर्नुहोस्, छिटो छिटो छिटोभन्दा छिटो 1 लाख पुगाइदिनुहोस्। त्यहाँदेखि चाहिँ केक काट्ने हो गाइस, युट्युब लेखेको एक चाहिँ 10K भएको छ, अझै 90,000 कहाँबाट ल्याउनु हो कि गाइस। सो यसरी माया अनि सपोर्ट गर्नुहोस्। र हजुरहरूले मलाई एकदम धेरै कमेन्ट गरिरहनु भएको छ र पर्सनल मेसेज पनि गर्नुभएको छ लभ स्टोरी भ्लग हाल्नु भनेर। र लभ स्टोरी भ्लग गाइस छिटै आउनेछ, छिटो भएर 1-2 दिन बादमा, किनकि घरमा यस्तो भइरहेछ अनि त्यही भएर हामी छिटोभन्दा छिटो लभ स्टोरी भिडियो पनि ल्याउनेवाला छ। हजुरहरूको डिमान्डको लागि एकदम बनाउने भन्नु। हजुर लु अब छिटो उयो गरिहाल्नु, उयो गरिहाल्नु। So guys thank you for watching. यसरी माया अनि सपोर्ट गर्नुहोस्। See in the next video. Bye bye.